हामी बजेटको नाममा के यहाँ ठट्टा गरिरहेका छौँ? युवा तथा खेलकुद मन्त्रालयको बजेटले त त्यही भन्छ त। आज म विशेष यही युवा तथा खेलकुद मन्त्रालयको बजेटमा केन्द्रित भएर बोल्दैछु। यसको पहिलो शीर्षकले नै व्यङ्ग गरेको छ। 15 लाख पुँजीगत खर्च हुने मन्त्रालयको संस्थागत चालु खर्च 6 करोड 9 लाख छ। साँच्चै हास्यास्पद छैन र? सभामुख महोदय, गत वर्ष नेपाली खेलकुद जगतको लागि स्वर्णिम वर्ष बनेर आयो। निराशा र असफलताबीच क्रिकेटले हासिल गरेको ऐतिहासिक सफलता समाजलाई उत्साहित पार्न मात्र होइन, नयाँ आशाको सञ्चार गर्न समेत सफल रह्यो। तर आज यो बजेट केलाउँदा लाग्छ यो उपहार ती तमाम खेलाडीहरूले हामीलाई दिनु गल्ती थियो। बजेट शीर्षक 34 34 10 11 अन्तर्गत 19औं एसियन गेमको लागि 6 करोड 40 लाख र 14औं दक्षिण एसियाली खेलकुदका लागि जम्मा 25 लाख सहभागी तथा तयारी खर्च भनी छुट्याइएको छ। अन्तर्राष्ट्रिय जगतमा नै निकै ठुलो महत्त्व राख्ने यस्तो खेलकुदप्रति सरकार किन उदासीन देखिएको छ? अन्य मुलुकहरूमा हेर्नुहुन्छ भने उनीहरूले सानै उमेरदेखि नै खेलाडीहरूलाई अन्तर्राष्ट्रिय खेलकुदको लागि तयारी गरिरहेका हुन्छन्। क्लोज्ड गेम्सको मार्फतबाट बन्द प्रशिक्षण दिएर निरन्तर अभ्यास, तालिम, पोषण, सुरक्षा आदिको सुनिश्चितता सहित तयार गरिरहेका हुन्छन्। तर हाम्रो सरकारले यो बन्द प्रशिक्षणलाई व्यवस्थित गर्न किन सकिरहेको छैन? अब म प्रश्न गर्न चाहन्छु, यति कम रकममा हाम्रा खेलाडीहरूले के तयारी गरेर कस्तो सहभागिता जनाउने हो? राज्य यति उदासीन भइदिँदा पनि सीमित स्रोत साधनको बावजुद अन्तर्राष्ट्रिय गेमहरूमा मेडल ल्याउने, छनौट हुने, सफल हुने ती हाम्रा तमाम खेलाडीहरूलाई त राज्यले सम्मान गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ। तर बजेटले यस्तो कुनै पनि आशा जगाएको छैन। अन्तर्राष्ट्रिय खेलकुद आयोजनातर्फ विभिन्न दलका नेताहरूका नाममा खुलेका प्रतिष्ठानहरूलाई तजबिजी अनुदान दिएको छ। मदन भण्डारीलाई 50 लाख, गणेशमान सिंहलाई 50 लाख, साहना प्रधान स्मृति हक्की प्रतियोगितालाई 7 लाख, गिरिजा प्रसाद कोइराला पुरुष हक्की 7 लाख। यसरी तजबिज रूपमा बाँडिएका रकमहरूको उचित लेखा परीक्षण हुने गरेको छैन र खर्चको पारदर्शितामा हरेक पटक निरन्तर रूपमा प्रश्न उठिरहेको छ। दलका नेताको नाममा राजनैतिक आबद्धता बढाउने यस्ता खालका कार्यक्रमहरूलाई किन र के का लागि प्रोत्साहन गर्ने गरिन्छ? राजनीति विभाजनको प्रतीक भइरहँदा खेलकुद राष्ट्रिय एकताको प्रतीक मानिन्छ। तर हाम्रो हकमा भने जसरी राजनीतिलाई फोहोरी खेल बनाइएको छ, त्यसै गरी नै खेल क्षेत्रलाई पनि राजनीति र विभिन्न नेताहरूको नाममा दूषित गर्ने प्रयास गरिन्छ। खेलाडीहरूलाई विभाजन सिकाउने होइन, तर खेलाडीहरूबाट स्वच्छ र सफा खेल अनुशासित भई कसरी खेल्न सक्नुपर्छ भन्ने पाठ चाहिँ राजनीतिज्ञहरूले सिक्न आवश्यक छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी दुईमा अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी 233 जनालाई प्रति व्यक्ति भत्ता भनेर मासिक भत्ता 5000 छुट्याइएको छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई यो प्रोत्साहन हो कि हतोत्साहन हो? जवाब छ। यो सरकारसँग यसको जवाब छ। खेलाडीले खेल खेलेरै आफ्नो जीविकोपार्जन गर्न सक्ने वातावरण हामीले कहिले निर्माण गर्ने? आफ्नो जिउ ज्यान पनि दाउमा लगाएर राष्ट्रको लागि खेल्ने ती खेलाडीहरूको लागि संरक्षण गर्ने र देशमा नै उनीहरूलाई अटाउन सक्ने, देशमै राख्न सक्ने वातावरण हामीले कहिले बनाउन सक्ने? विगतमा वैकुण्ठ मानन्धर जस्ता हाम्रो लागि पाउरोटी मात्र खाएर पनि दौडिएर अन्तर्राष्ट्रिय पदक जितेर राष्ट्रको शिर उच्च गराउने ती तमाम खेलाडीहरूको हामीले सम्मान गर्नुपर्छ। र आजको विडम्बना यस्तो छ कि आजको दिनमा पनि हाम्रो नियत र ती हाम्रा राष्ट्रका गहनाहरूको नियति एउटै छ। सङ्घर्षले, धन्न तिनीहरूको सङ्घर्षले हाम्रो राष्ट्रको शिर उच्च गरिरहेका छन्। वास्तवमा भन्ने हो भने वास्तविक सम्माननीय र माननीय ती हुन्। यस हलभित्र बसेर निरन्तर रूपमा राष्ट्रलाई अधोगतितर्फ धकेल्नेहरू कदापि हुन सक्दैनन्। त्यसैगरी आकस्मिक दुर्घटना सहयोग भनी जम्मा 20 लाख छुट्याइएको छ। के तपाईँलाई हेक्का छ?
प्रायःजसो खेलाडीहरूले वहन गर्ने शारीरिक चोटपटकको सामान्य शल्यक्रिया मात्र पनि लाखौँ शुल्क लाग्ने गर्छ। अनि यो 20 लाखमा कतिजना खेलाडीको उपचार गर्ने सोच्नु भएको छ? ती घाइते भएका खेलाडीहरूका लागि यो रकम मलम हो कि त्यो पीडामा थप उपहास हो? साँच्चै सहयोग गर्ने हो भने हाम्रो राष्ट्रका गहनाहरूका लागि पर्याप्त रूपमा बिना कन्जुस्याई रकम छुट्याउनुपर्छ। राज्यले नै सम्पूर्ण खेलाडीहरूको स्वास्थ्य बिमा सुनिश्चित गर्न सक्नुपर्छ। खेलकुदको स्वास्थ्यतर्फको विशेषतालाई मनन गरेर खेलकुदमा लगानी गर्न सकियो भने मात्र स्वस्थ नेपाली, सुखी नेपाली लक्ष्य प्राप्त गर्न सकिन्छ। यसै गरी खेलकुद विकासतर्फ, प्रवर्धनतर्फ भनी फिदिम रङ्गशाला निर्माणलाई 1 लाख, पोखरा रङ्गशालामा फ्लड लाइट जडानको लागि 1 लाख भने कागेश्वरी मनोहरामा रग्बी रङ्गशालाको डिपिआरका लागि 30 लाख छुट्याइएको छ। अब म प्रश्न गर्न चाहन्छु, कुनै ठाउँमा रङ्गशाला नै बनाउनका लागि 1 लाख भने कुनै ठाउँमा भने डिपिआरको लागि मात्र 30 लाख छुट्याइएको छ। यहीँबाट के प्रश्न हुन्छ भने बजेट निर्माणमा कति खेलाची हुँदो रहेछ। यो खेलाची मात्र होइन, वास्तवमा के हो भने मन्त्रीज्यूको कार्यकक्षमा जो कार्यकर्ता पुग्यो त्यसैको लहरबाजीमा यहाँ बजेट विनियोजन गरियो। यहाँ नीतिगत स्पष्टता, अध्ययन, अनुसन्धान, अभ्यास, दूरगामी कार्ययोजना केही पनि देखिँदैन। निर्माणतर्फको खेलकुद बजेट हेर्दा क्रिकेटमय भएको हो कि जस्तो देखिन्छ, तर त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने र थप 4वटा क्रिकेट रङ्गशाला बनाउने बजेटमा उल्लेख गरिएको छ। गिरिजा बाबु क्रिकेट रङ्गशाला विराटनगरलाई 3 करोड, धनगढी फाप्लाको डिपिआरको लागि 1 करोड, सुवर्ण शमशेर क्रिकेट रङ्गशाला डिपिआरको लागि 50 लाख, भैरवा क्रिकेट रङ्गशालालाई 40 लाख। यसरी कनिका छरे जस्तो क्रिकेट रङ्गशालाको नाममा बजेट छर्ने काम मात्र भएको छ। यसरी अधिकांश योजनाहरू सुरु मात्र गर्ने तर अव्यवस्थित बनाउने, अलपत्र बनाउने खालको योजना आएको छ। 1.5 दशक यता निर्माण थालिएको मूलपानी क्रिकेट रङ्गशालाले पूर्णता अझै पनि पाएको छैन। हरेक वर्ष, हरेक आर्थिक वर्षमा रकम छुट्याउने काम हुन्छ तर काम भने हुँदैन। त्यस्तै गौतम बुद्ध रङ्गशाला पनि अलपत्र छ। वर्षौंसम्म एउटा पनि रङ्गशाला निर्माणको काम पुरा गर्न नसकिनाले अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको बेइज्जत भएको छ र यो अवस्थामा फेरि हामी थप क्रिकेट रङ्गशाला बनाउनका लागि लगानी छुट्याइरहेका छौँ। यो सरकारको निर्णय सही छैन। चितवनको बहुचर्चित गौतम बुद्ध क्रिकेट रङ्गशालालाई 1 लाख रुपियाँ मात्र छुट्याइएको छ, 1 लाख। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण थालनी गरेर यो पुरा गर्न नसकेर बिचमै छोडेको, यसलाई चाहिँ अब सरकारले पूर्णता दिन्छ, निर्माण सम्पन्न गराउँछ भनेर घोषणा गरेको थियो, यसको स्वामित्व लिन्छु भनेर घोषणा गरेको थियो। प्रधानमन्त्रीज्यूले घोषणा गर्ने घोषणाहरू केवल भाषण मात्र हुने गर्छ तर यसको काम हुँदैन भन्ने बलियो दृष्टान्त यसैले देखाउँछ। आजभन्दा 30 वर्ष अघि खेलकुद क्षेत्रमा मात्र 1000 दरबन्दी थियो। आज पनि 20 वर्षपछि पनि 1000 दरबन्दी छ। अझ त्यसमा पनि अधिकांश धेरैजसो रिटायर हुनुभएको छ र केही विदेश पलायन हुनुभएको छ। राष्ट्रका गहना भएका खेलाडीहरूलाई हामीले देशभित्र किन राख्न सकिरहेका छैनौँ? मनन गर्न जरुरी छैन? हाम्रो सिद्धान्त, प्राथमिकता, नीति, कार्यक्रम, बजेट विनियोजनले यसलाई सम्बोधन गर्न जरुरी छैन? हाम्रो जस्तो साहसिक खेलकुद पर्यटन, एडभेन्चर स्पोर्ट्स टुरिज्मको अतिरिक्त सम्भावना भएको मुलुकमा यो विषयवस्तु उठानै भएको छैन। खप्तड जस्तो ठाउँ हामीसँग छ जहाँ प्राकृतिक स्की सेन्टर र गल्फ कोर्स हुन सक्छ। सगरमाथा बेस क्याम्पमा, सगरमाथा आधार शिविरमा जस्तो अल्ट्रा म्याराथन, अल्ट्रा स्पोर्ट्स गर्ने स्थान संसारमा अन्य कुनै राष्ट्रमा विरलै छन्, तर हाम्रो नीति निर्माता, हाम्रो क्षमता यसबारे अनभिज्ञ देखिन्छ। खेलकुद विश्वविद्यालयको स्थापना गर्यौँ भने हामीले धेरै विद्यार्थीहरूलाई देशभित्र नै तालिम प्रशिक्षण दिन सक्छौँ। खेलकुदका कार्यक्रमहरूमा साँच्चै नै रकम अभाव भएको हो भने अव्यवस्थित रूपमा खोलिने फिटनेस क्लबहरू, स्विमिङ सेन्टर्सहरूबाट उठ्ने करलाई हामीले खेलकुदमा लगानी गर्न सक्छौँ, खेलकुदतिर हामीले त्यसलाई सार्न सक्छौँ भन्न चाहन्छु।
त्यसै गरी राष्ट्रलाई बाल आश्रम र हाम्रो वृद्धाश्रम मात्र बनाउने भन्ने जुन गुनासो आइरहेको छ, यो बजेटले थप केही भएका सीमित युवाहरूलाई पनि विदेश पलायन हुनुपर्छ भन्नेतिर धकेलिरहेको जस्तो आभास हुन्छ। राष्ट्रको सबैभन्दा ऊर्जाशील र उत्पादनशील श्रम समूह नै युवा हो, तर युवातर्फ मात्र कुल बजेटको 0.16% मात्र लगानी हुनु भनेको यसले युवा वर्गलाई नै एउटा व्यङ्ग गरिरहेको छ। युवा स्वरोजगार कार्यक्रम सुरु गरिएको छ, तर त्यसको लागि मात्र 9 लाख छुट्याइएको छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यो 9 लाख रुपियाँले कतिजना युवाहरूलाई स्वरोजगार कार्यक्रम बाँड्ने हो भन्ने म प्रश्न राख्न चाहन्छु। यदि साँच्चै युवाको हित चाहने हो भने ऊर्जाशील।
पहिला त म अलिकति यो बजेट प्रणालीकै बारेमा थोरै कुरा राख्ने अनुमति चाहन्छु। हाम्रा कुर्सीहरू रित्ता छन्, सायद मान्य सदस्यहरूको मात्रै यसमा दोष छ जस्तो मलाई लाग्दैन। यसका पछाडि हाम्रो बजेट प्रणाली पनि जिम्मेवार छ। यसबारेमा पूर्व छलफलहरूमा हामी सबैले विषयहरू राख्दै आएका छौँ र अब अहिले यो छलफलमा बसे पनि हुने नबसे पनि हुने, अर्थात् यो छलफलमा हामीले जति सक्रियतापूर्वक रचनात्मक ढङ्गले भाग लिए पनि यसले ह्रस्व दीर्घ पनि संशोधन गर्दैन, सुधार गर्दैन। त्यसो भएपछि यहाँ बसेर योगदान किन गर्न पर्यो भन्ने प्रकारको भावना स्वाभाविक रूपमा विकास हुन्छ। त्यसैले हामी यो बजेट प्रणालीलाई संशोधन गर्ने, सुधार गर्ने दिशामा पहिलो नम्बर लाग्नुपर्छ। यो कसले, अरू कसैले संसद भवनभन्दा बाहिरका नागरिकहरूले या अरू कुनै अभियन्ताहरूले यो प्रणालीलाई सुधार गर्ने होइन। संविधानले दिएको अधिकार जिम्मेदारी अनुसार यो हामीले नै गर्ने हो। मलाई लाग्छ अहिले हामी यो बजेटका बारेमा छलफल गर्दा मात्रै तात्ने होइन। यसपछि लगत्तै यो बजेट अब आफ्नो प्रक्रियामा त यो जान्छ, गइहाल्छ। यसपछि लगत्तै आगामी सालको बजेटको तयारी हामी सुरु गरौँ र त्यसबेला आएका रचनात्मक सृजनात्मक कुराहरू संशोधन, परिमार्जन, सुधार गर्न सकिने प्रकारको व्यवस्था गर्नका लागि परौँ भन्ने मेरो सुरुमा नै अनुरोध छ। यो सँगसँगै नीति कार्यक्रमसम्म यसले ठिकै लय समातेको थियो। जब बजेट कार्यक्रम र विनियोजनतिर हामी प्रवेश गऱ्यौँ, यसले आफ्नो लय बिराएकै छ। म सत्ता पक्षको सांसद हुँ, तर म रचनात्मक ढङ्गले आलोचना गर्नका लागि चाहिँ उत्साहित हुन चाहने या त्यो दृष्टिकोणसँग ज्यादा सहमत भएको व्यक्ति हुँ। त्यसैले यसले बजेट निर्माणका प्रक्रियामा नीति कार्यक्रमलाई आत्मसात गर्न सकेको छैन, बरालिएको छ, लय बिगारेको छ र यसले मूलत सङ्घीयताको मर्मलाई दह्रोसँग आत्मसात गर्न सकेको छैन र समाउन सकेको छैन। साना साना बजेटहरू समेत माथिबाट विनियोजन गर्ने, माथिबाटै 5 लाखका 3 लाखका योजनाहरू बाँड्ने, अझ 1 लाखसम्मका योजनाहरू हाल्ने र नीति कार्यक्रम बजेट भन्दा बित्तिकै बाटोमा कति पैसा पर्यो भनेर हामी ठाडा कान लाउने जे परिपाटी र प्रणाली छ, यसलाई हामीले संशोधन गर्नै पर्छ। र म यो बजेट या विनियोजन शीर्षकका यी जम्मै सवालहरूमा आलोचनात्मक प्रकारको समर्थन राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले हरेक मन्त्रालयका छलफल गर्दा या छलफल गर्ने बित्तिकै ती विषयहरू प्रत्येक घर घरमा नागरिक, प्रत्येक नागरिकसँग स्वाभाविक रूपमा जोडिन्छन्। चाहे महिला बालबालिकाको छलफल गर्दा होस्, वन तथा वातावरण मन्त्रालयको किन नहोस् र अरू जुनसुकै मन्त्रालयको, यी सबै विषयहरू जनताका जीवनसँग, दैनिक जीवनसँग जोडिएका सवालहरू हुन्। सम्माननीय सभामुख महोदय, म वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित भएर केही विषयहरू राख्न चाहन्छु। हामीले यो हप्ता र पछिल्लो हप्ताहरू के समाचारहरू सुनिराखेका छौँ भने हिमालको गाउँमा समेत तापक्रम बढेर बस्न नसकिने उखरमौलो गर्मी भयो भनेर समाचारहरू हामी पढिराखेका छौँ। विश्वमै तापमान वृद्धिको कारण के हो? एकातिर नेपालमा पनि तापक्रम बढिराखेको छ, त्यति मात्रै कुरा होइन, हाम्रा वन क्षेत्र र वन वातावरण संरक्षण गर्ने संरक्षण क्षेत्र, वन्यजन्तु अरू जम्मै संरक्षण गर्ने लगायतका कुराहरू हामी गरिराखेका छौँ। संसारका विकास भइसकेका मुलुकहरूको औद्योगिकरण र त्यसको औद्योगिक प्रवर्धनका निमित्त हाम्रो देशको चाहिँ वन जङ्गल हामीले संरक्षण गरिदिनु पर्ने र वन तथा वातावरणमा योगदान हामीले गर्नुपर्ने परिपाटी छ। यो बारेमा विश्वका फोरमहरूमा वन मन्त्रालयले सशक्त रूपमा यो कुरा राख्नुपर्छ। संसारभर जहाँ औद्योगिकरणहरू भइराखेका छन्, त्यसले जहाँ जहाँ वन तथा वातावरणको क्षेत्रमा योगदान गरेका राष्ट्रहरू हुन्, ती राष्ट्रहरूमा का बारेमा पनि समुचित ढङ्गले जाने गरिकन विश्वका फोरमहरूमा व्यवस्थित ढङ्गले वन तथा वातावरण मन्त्रालयले कुरा उठाउनुपर्छ। हामी वनमा धनी छौँ, वन क्षेत्र बढ्यो आदि आदि कुरा गर्छौँ। 18 अर्बसम्मका काठहरू आयात भएका रेकर्डहरू, डेटाहरू फेला पर्दछन्। भन्दा अहिले हामी खास गरिकन हाम्रो हितमा मात्रै केन्द्रित भएर भन्दा पनि बिचौलियाहरूको इन्ट्रेस्टका आधारमा घरि काठलाई हामी प्रतिबन्ध लगाउँछौँ, घरि त्यसलाई खोलिदिन्छौँ। अहिलेको कुरा गर्ने हो भने घना काठ भएका जङ्गलहरू 814वटा वनमा सुक्खा खडा भएका र ढलापडा काठहरूको हामीले उठाउनका निमित्त प्रतिबन्ध लगाएका छौँ। त्यसको प्रतिबिम्ब या त्यसको प्रतिफल 18 अरबसम्मको काठहरूको आयात भएको छ। यता हाम्रा नेपालका चाहिँ फर्निचर उद्योगहरूमा काठ र कच्चा पदार्थ नपाएर हाहाकार छ। भन्दा यसलाई व्यवस्थापन गर्ने गरिकन मन्त्रालयले सोचोस् र यस सन्दर्भमा म वन मन्त्रालयलाई सम्माननीय सभामुख मार्फत के सुझाव दिन चाहन्छु भने हामी वनको संरक्षण मात्रै गर्ने होइन, वनको त वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने र जनताको प्रत्यक्ष जीवनसँग त्यसलाई जोड्ने गरिकन सोच्नुपर्छ। वन क्षेत्र त हामी बढाउँछौँ, वन क्षेत्र बढाएर तल्लोभन्दा तल्लो नाङ्गा खुट्टा हिँड्ने खस्रुको लेकमा खस्रुको बोटमुनि बसेका लेकालीहरूले के प्राप्त गर्छन् त वन बढेर? खालि हाम्रा विभिन्न अमुक प्रकारका सङ्घ संस्थाहरूले डलरमा खेलोमेलो गर्ने र इन्डिकेटर बढाउने भन्दा ज्यादा अरू कुरा के प्राप्त गर्न सकेका छौँ हामीले? भन्दा वनको संरक्षण गर्नुपर्छ, त्यसमा कुनै दुई मत भएन। तर वन संरक्षणको मात्रै कुरा होइन, वनलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने र प्रत्येक नागरिकको जीवनसँग त्यसलाई प्रत्यक्ष लाभ हानिसँग मूल्याङ्कन गरेर जोड्ने विषयका रूपमा हामीले जानु पर्यो। हामी वनमा यसो भयौँ उसो भयौँ भन्छौँ। आजका दिनमा नेपालका सबै होटल तथा रेस्टुरेन्टहरूमा पोलिने सेकुवा पोल्नका लागि विदेशबाट कोइला आउँछ, हाम्रा उता काठहरू ढलेर बसेका छन्। यही हो त हाम्रो वन क्षेत्र बढेर प्रत्यक्ष रूपमा आर्थिक रूपमा योगदान गर्ने, जनताको जीवनस्तरसँग जोडिने कुरा। त्यसैले म के कुरा राख्न चाहन्छु भने हामीले यसलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने, कोइलाहरू यहीँ उत्पादन गर्नका लागि हामीले के गर्न सक्छौँ त्यो कार्यक्रम यसमा हामीले बोलेको छैन, हाम्रो यहाँ बोलेको छैन। त्यसैले सामुदायिक वन उपभोक्ता समितिहरू छन्, सबै सामुदायिक वन उपभोक्ता समितिहरूलाई आय आर्जन र रोजगारीमा लैजाने गरिकन कार्यक्रमहरू चाहियो। खालि हाम्रा निरन्तरताका र परम्परा पञ्चायतकालका कार्यक्रमहरू र आजको कार्यक्रमलाई हामीले दाँजेर हेऱ्यौँ भने अलिअलि भाषिक रूपमा त्यो अन्तर होला, सारवस्तुका हिसाबले तात्विक रूपमा धेरै अन्तर छैन। भन्दा आजको विश्व बजार जो प्रतिस्पर्धामा गएको छ, विज्ञान प्रविधिका हिसाबले, उत्पादनका हिसाबले हामीले विश्व व्यापार सङ्गठनमा आबद्धता जनायौँ। त्यो के का लागि भने अरू धेरै राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न र हाम्रा माल वस्तुहरू चाहिँ बिक्री वितरण गर्नका लागि गरेको। मैले अघि नै भने हामी यहाँ कोइला ल्याइराखेका छौँ, तर हामी वनमा धनी भयौँ भन्छौँ। यहाँबाट कोइला विदेशमा व्यापार गर्नका लागि विश्व व्यापार सङ्गठनमा आबद्धता लिएको होला नि हामीले, तर त्यतातिर छैन हाम्रा माल वस्तुहरू। त्यसैले हामीले यो स्तरबाट सोच्नुपर्छ भन्ने मेरो सुझाव छ। र यसमा सँगै हेर्दा यहाँ संसदमा सांसदहरूले बोल्दा अलिअलि व्यङ्ग्य जस्तो पनि, बाँदरको समस्या यति जटिल छ अहिले। सम्माननीय सभामुख मार्फतमा माननीय वन मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो वन मन्त्रालयकै अधिकार क्षेत्रको कुरा हो। बाँदर, दुम्सी, बँदेल जस्ता वन्य जन्तुहरूले यति धेरै ठुलो पीडा दिएका छन्, मानिसहरू पहाडका घरबारहरू छोडेर सहरतिर डेरा डन्डा गरेर बालुवा चालेर जीवनयापन गर्नु परेको छ बाँदरकै कारण। यो बाँदरका बारेमा म त के अनुरोध गर्न चाहन्छु भने यसलाई एउटा समय सीमा तोकेर गम्भीरतापूर्वक यसले के एउटा चाहिँ प्रतिवेदन दिने गरिकन अविलम्ब एउटा समिति निर्माण गरियोस्, अध्ययन समिति, र त्यसले सुझाव दियोस्। त्यसका आधारमा मान्य वन मन्त्रीज्यू यसका बारेमा ठोस पहल कदमी तपाईँले लिनुहोस्, म यो कुरा राख्न चाहन्छु। सँगसँगै संरक्षण क्षेत्र, निकुञ्ज जस्ता चिजहरू चाहिँ संरक्षण गर्नुपर्छ, त्यो ठिक छ, तर तिनले त्यस वरपर बसेका नागरिकलाई यति धेरै पीडा र यातना दिएका छन्, त्यसको कुनै लेखाजोखा गरी साध्य छैन। त्यसैले संरक्षण क्षेत्र, निकुञ्ज जस्ताहरूका चाहिँ कानुनहरूलाई अलि व्यवहारिक बनाउने, जनताको हित अनुकूल र उनका दैनिक जीवनयापनका लागि सहयोगी र मित्रवत हुने गरिकन पनि ध्यान आकर्षित होस् भन्ने कुरा म वनका बारेमा यति कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो आजको छलफल अर्को महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पनि परेको छ। यो मन्त्रालयसँग सम्बन्धित भएर कुरा गर्दा महिलाहरूकै कुरा गरौँ हामी। महिलाहरूको कुरा गर्दा हिंसामा परेका महिलाहरूलाई यथोचित ढङ्गले व्यवस्थापन गर्ने गरिकन हामी कसरी सोच्छौँ? अहिले हामीले यहाँ हेरौँ भने आज हामी यहाँ महिला हिंसाका बारेमा चर्चा गरिराखेका छौँ। 5 वर्ष अगाडि रुकुम पूर्वको उत्तरगया गाउँपालिकामा निर्वाचित वडा सदस्यलाई श्रीमानले पिटेर मारेका।
आजै काभ्रेको एउटा गाउँमा निर्वाचित वडा महिला सदस्यलाई श्रीमानले यातना दिएर मारे। निर्वाचित भएका, अगुवा भएका महिलाहरूलाई समेत यो प्रकारको स्थिति छ भने सामान्य प्रकारका महिलाहरूको के स्थिति होला, यसबाट हामी सहज ढङ्गले अनुमान गर्न सक्छौँ। त्यसैले महिलाका कुरा गर्दा अरू सबै कुरा हो, सबभन्दा ठुलो कुरा भनेको माइतमा आउला जाँदा, तीज आउँदा, औँसी आउँदा, या बजारमा सपिङ गर्न जाँदा या बजारमा किनमेल गर्न जाँदा श्रीमानको अनुहार नहेरिकन आफ्नै थैलीबाट खर्च गर्न सक्ने स्थिति जति बेलासम्म महिलालाई बनाउन सकिँदैन त्यति बेलासम्म हामीले अरू सबै कुरा गर्नु धेरै उपयोगी हुँदैन। सबभन्दा ठुलो कुरा भनेको आर्थिक रूपमा आत्मनिर्भर बनाउने, अर्थतन्त्रमा पनि महिलाको निर्णय चल्न सक्ने स्थिति चाहिँ हामीले बनाएर मात्रै अगाडि जाँदाखेरि अरू कुरा हल गर्न सकिन्छ।
मान्य सदस्य, तपाईँको समय सकियो।
कैदी बन्दीका महिलाहरूबाट उत्पत्ति भएका सन्ततिहरूका बारेमा पनि हाम्रो यो बजेट र कार्यक्रमले बोलेको छैन। म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। वृद्धाश्रम खोल्ने होइन, आफ्ना अभिभावकलाई राम्रोसँग पालन पोषण नगर्ने उनका घर परिवारका सन्ततिहरूलाई जिम्मेवार बनाउनका लागि कानुनमा व्यवस्थित गरौँ। जसका सन्ततिहरू छैनन् त्यसलाई राज्यले जिम्मा लिने गरिकन सोचौँ र गाउँ गाउँमा ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक केन्द्रहरू बनाउने, देश विदेशका भिडियोहरू देखाउने, संसदको लाइभ त्यहीँ देखाउने, हामी सांसद।
गर्न चाहन्छु। सभामुख महोदय, लामो समयदेखि नै नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिमा अडिग रहँदै आएको छ। पञ्चायत आयो, पञ्चायत गयो, बहुदलको व्यवस्थाको पुनर्स्थापना भयो, त्यसपछि फेरि नयाँ संविधान बन्यो, तर नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिको मान्यताबाट आफूलाई कहिले पनि पछाडि हटाएको छैन र जहिले पनि त्यसले एउटा स्थिर र गतिशील परराष्ट्र नीतिमा, एउटा असंलग्न परराष्ट्र नीतिमा, सन्तुलित परराष्ट्र नीतिमा जोड दिँदै आएको छ। तर केही समय यता नेपालको परराष्ट्र नीतिमा खलबल उत्पन्न हुन थालेको अनुभव हुन थालेको छ। भर्खरै भारतको प्रधानमन्त्रीज्यूको भ्रमण सम्पन्न भयो। त्यो भ्रमणमा उहाँ महाकालमा जानुभयो, पूजा गर्नुभयो, त्यो उहाँको व्यक्तिगत अधिकारको कुरा हो, म त्यसमा धेरै अहिले टिप्पणी गर्न चाहन्न। तर त्यहाँ हाम्रो प्रधानमन्त्री, हाम्रा मन्त्रीहरूले गेरुवा वस्त्र लाएपछि हुँदाहुँदा अब त हाम्रो राजदूतले पनि विचारमा समेत गेरुवा वस्त्र धारण गर्न थालेको देखिँदैछ। कान्तिपुर जुन 22 अर्थात् को कान्तिपुर दैनिक र यी कान्तिपुरमा जेठ 21को, यही जेठ 21को, जेठ 29को कान्तिपुर दैनिकमा र यी कान्तिपुरमा चाहिँ हाम्रो भारत स्थित हाम्रा राजदूत शङ्कर शर्माको इन्टरभ्यू आएको छ। त्यो इन्टरभ्यूमा उठाएका उहाँले व्यक्त गर्नुभएका केही कुराहरूले वास्तवमा नेपालको परराष्ट्र नीति के हुन लागेको हो र सरकारले उहाँलाई कस्तो निर्देशन दिएको हो, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेट हुँदा उहाँका कस्ता छलफल भए भन्ने कुराको एउटा आशंका उत्पन्न भएको छ। उहाँले आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ, यो मसँग छ, यो उहाँको अनलाइन इन्टरभ्यू, त्यसको कपी र अर्को उहाँले कान्तिपुरमा दिनुभएको, यो दुइटै मसँग यहाँ अगाडि छ सभामुख महोदय। र त्यहाँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि घुमाएर उहाँले हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ र अर्को एउटा आपत्तिजनक शब्द के भन्नुहुन्छ भन्दा त्यो हिन्दू राष्ट्रको कुरालाई आफ्नो तर्फबाट आफ्नो भाषा जस्तो नबनाएर मानिसहरू यसो भन्छन् भन्ने ढङ्गले उठाउनु भएको छ र नेपालको धर्मनिरपेक्षताको जुन नीति छ त्यसमाथि प्रश्न खडा भएको छ। त्यसै गरी जस्तो म उदाहरणसहित भन्छु, भारतसँगको हाम्रो सम्बन्ध, उहाँको एन्सर, भारतसँगको हाम्रो सम्बन्ध गहिरो छ, व्यापक छ, परम्परागत प्राचीन विषयमा आधारित पनि छ। यसलाई गहिरेर हेर्ने हो भने नेपालको सबै क्षेत्रको सम्बन्ध भारतसँग छ। अस्ति नै हेऱ्यौँ, भ्रमणमा कतिजना सचिव आउनुभएको थियो, प्रायः सबै आर्थिक र सामाजिक क्षेत्रको लिङ्क भारतसँग छ। नेपाल हिन्दू राष्ट्र हो, त्यो नै विशेष सिनारी हो, त्यसलाई जोगाउन सकेको भए राम्रो भन्छन् धेरै नेपाली। नेपालको पूर्व, पश्चिम र दक्षिणतिरको समुदायलाई हेर्ने हो भने पनि उनीहरूको धार्मिक, सामाजिक, साम्प्रदायिक सम्बन्ध सीमापारी देखिन्छ। र अर्को एक ठाउँमा पनि उहाँ के हुन्छ भन्दाखेरि भन्नुहुन्छ भन्दाखेरि यो नेपाल चाहिँ हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र हो, त्यो नेपालको विशेष चिनारी हो, त्यसलाई जोगाउन सकेको भए राम्रो हुन्थ्यो भन्ने सबैको धारणा देखिन्छ। यो नेपालको राजदूतले भन्ने विषय हो। यो नेपालको संविधानमा धर्मनिरपेक्षताको कुरा छ, तर राजदूत त्यहाँ गएर धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ। बिआरआईलाई उहाँ ऋण माने लोन ट्र्याप्ड भन्नुहुन्छ। बिआरआईको लोनको विश्वव्यापी रूपमा यस्तो आलोचना भएको छ, त्यसबारेमा हामीले सोच्नुपर्छ भन्नुहुन्छ। नेपालले त्यो एग्रिमेन्ट गरेको छ बकेदा साथ बिआरआईको बारेमा। त्यसै गरी उहाँले यो इन्टरभ्यूमा भनेका, व्यक्त गरेका विचारहरूले केही प्रश्नहरू खडा भएका छन्। म ती प्रश्नहरू यहाँ उठाउन चाहन्छु। र इपिजीको प्रतिवेदनबारे पनि उहाँको भनाइ त्यस्तै छ। के इपिजी प्रतिवेदन प्रबुद्ध व्यक्ति समूहबारे राजदूतले व्यक्त गरेको विचारले नेपाल सरकारको प्रतिनिधित्व गर्छ भने यो अत्यन्त आपत्तिजनक र खेदजनक छ। होइन भने इपिजी प्रतिवेदनबारे, नेपालको इपिजी प्रतिवेदनबारे नेपाल सरकारले संसदलाई आफ्नो स्पष्ट दृष्टिकोण बताउनु पर्योस्, त्यो यो विषयमा स्पष्ट पारोस्। दुई, के सरकारको दृष्टिकोण हिन्दू राष्ट्रको नारालाई प्रेरणा प्रोत्साहन दिने हो? धर्मनिरपेक्षताबारे नेपाल सरकारको दृष्टिकोण के हो? यो संसदलाई स्पष्ट पारियोस्। के नेपाल हिन्दू राष्ट्र भए मात्रै दुई देशको सम्बन्ध राम्रो हुने हो? त्यसो हो भने 2046 सालभन्दा अगाडि त हिन्दू राष्ट्र थियो, 46 सालमा किन नाकाबन्दी लगाएको, किन त्यो बेला राम्रो सम्बन्ध हुन सकेन? यसको जवाब चाहियो। 14 महिनापछि मात्र भारतीय विदेश मन्त्रीसँग हाम्रो राजदूतको भेट भयो। के यो नेपालप्रतिको व्यवस्था र हेराइ होइन? यहाँ भारतीय राजदूतले घर घर डुलेर हाम्रा प्रधानमन्त्रीको क्वार्टरमा भने क्वार्टरमा, अफिसमा भने अफिसमा, पूर्व प्रधानमन्त्रीहरूको घर घरमा भेटेर हिँड्छन्। तर हाम्रो यो नीति, हाम्रो परराष्ट्र नीति कसरी विदेश सम्बन्धलाई सञ्चालन गर्ने नीति स्पष्ट नभएको हुनाले 14 महिनापछि बल्ल हाम्रो राजदूतले त्यहाँको विदेश प्रधानमन्त्रीसँग नि होइन, विदेश मन्त्रीसँग भेट भए, त्यसबारेमा पनि उहाँको एन्सर स्ट्रङ छैन। त्यसैले यो के हो? यो हेपाइप्रति हाम्रो प्रतिरोध किन हुँदैन? यसबारे नेपाल र आफ्नो पक्ष राजदूतले किन राख्न नसकेको? जे भयो ठिकै भयो भन्ने भनाइ हो राजदूतको। अर्को प्रश्न मेरो, चीनको बिआरआई बारे राजदूत शङ्कर शर्माले भनेको कुरा नै के नेपालको दृष्टिकोण हो? यो अभिव्यक्ति त कूटनीतिक दृष्टिकोणले पनि आपत्तिजनक भयो। एउटा मित्र देशको लागि नियुक्त भएको राजदूतले अर्को मित्र देशको नीतिबारे जुन विषयमा स्वयं नेपालले चीन सरकारसँग सहमति गरेर छलफल गर्दैछ, त्यसबारे अर्को प्रतिद्वन्द्वी राष्ट्रको राजधानीमा बसेर त्यहाँ नियुक्त भएको राजदूतले यसरी बोल्न मिल्छ? राजदूतको यो अभिव्यक्ति र बिआरआईबारे नेपालको दृष्टिकोण यो विषयमा दृष्टिकोणबारे यो संसदमा स्पष्ट पारियोस्। भारतको नयाँ भवनमा राखिएको नक्साबारेको राजदूतको अभिव्यक्ति पनि ठिक भएन। के भारतले दिएको परिभाषा नेपालले स्वीकार गरेको हो? राजदूतको भनाइ आफैमा अन्तर्विरोध
संक्षिप्त गर्नुहोस् मान्यज्यू, एकदम संक्षिप्तमा।
पढिरहेको छु सभामुख महोदय, मेरो प्रश्न मात्रै पढिरहेको छु। नेपालले भारतको नयाँ भवनमा राखिएको नक्साबारेको राजदूतको अभिव्यक्ति पनि ठिक भएन। के भारतले दिएको परिभाषा नेपालले पनि स्वीकारेको हो? राजदूतको भनाइ आफैमा अन्तर्विरोधयुक्त छ। यसबारे नेपाल सरकारको दृष्टिकोण के हो? संसदलाई स्पष्ट पारियोस्। नेपालले यस विषयमा दृष्टिकोण स्पष्ट बनाउनै पर्छ। ग्रेटर नेपालको नक्सामा सुगौली सन्धि र अघिको नेपाल र पछिको नेपाल स्पष्ट छुट्याएको छ। त्यो बालेन शाहले अफिसमा टाँगेको नक्सा हेर्नुहोस्, त्यहाँ सुगौली सन्धि अगाडिको र सुगौली सन्धि पछिको नेपालको स्पष्ट देखिन्छ। तर भारतको नयाँ संसद भवनमा रहेको मुरान नक्सामा कुनै ढङ्गले पनि अहिलेको र पहिलेको भनेर नछुट्याइकन समान ढङ्गमा वर्तमान भारतकै अङ्ग जसरी देखाइएको छ। भारतको नयाँ संसद भवनको उद्घाटनपछि भारतका संसदीय मामिला तथा कोइला मन्त्रीले ट्विट गर्दै भने, अखण्ड भारतको नक्सा राखेर ट्विट गर्दै त्यसको वर्णन गर्दै भने, सङ्कल्प स्पष्ट छ अखण्ड भारत, सङ्कल्प स्पष्ट छ अखण्ड भारत। के भारतीय यो मन्त्रीको यो सङ्कल्प नेपाललाई स्वीकार्य छ? दिल्लीमा भएको पत्रकार सम्मेलनमा बोल्दै भारतीय विदेश मन्त्री एस जयशङ्करले भने, नेपाल जस्ता मित्र देशको चित्त बुझेको छ भने, के साँच्चै नेपालको चित्त बुझेको हो? यो नक्साबारे कुराकानी गर्दा भारतको एकजना मन्त्री ऐतिहासिक र सांस्कृतिक नक्सा भनेर विरोध उत्पन्न भएपछि ढाकछोप गर्न खोज्छन्, तर अर्को मन्त्री त्यही नक्सा राखेर सङ्कल्प स्पष्ट छ अखण्ड भारत भनेर विद्युतीय माध्यममा ट्विट गर्दै भविष्यमा अखण्ड भारत बनाउने उद्देश्य व्यक्त गर्छन्। कुन चाहिँ भारतीय मन्त्रीको कुरा सही हो? वर्तमान भारतीयकै नक्सा जस्तो गरी लेखिएको उक्त नक्सा हेर्दा जो पनि भ्रममा पर्छ र त्यसलाई अहिलेकै भारत ठान्छ। यस्तो नक्साप्रति हामी मौनता, देशको स्वाधीनताप्रति हाम्रो मौनता देशको स्वाधीनताप्रतिको व्यवस्था हो। त्यसैले यस नक्साप्रति विरोध जनाउँदै नेपाल सरकारले भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाएर संसदलाई जानकारी दिन माग गर्दछु। अर्को कुरा, प्रधानमन्त्रीले देश र संसदलाई ढाँटुमा गलत जानकारी दिनु हुँदैन। उहाँले यही संसदमा उभिएर भन्नुभएको थियो, लिम्पियाधुरा कालापानी छोडेर जमिन साट्ने कुरा भएको छैन, मेरो मुखबाट निस्केकै छैन, त्यो त केही विशेषज्ञहरूको भनाइ हो भनेर चर्चा मात्र गरेको हुँ। के सत्य त्यही हो? त्यसमै तपाईँ आफैले पत्रकार सम्मेलन भनेर भनेका कुराहरू के हुन्? म 5वटा पत्रिका यहाँ मसँग छ, त्यसको कटिङ, त्यसको हेडिङमा छ। उहाँले दिल्लीमा प्रधानमन्त्रीसँग भेट भएपछि नेपालीहरूको पत्रकार सम्मेलन राखेर विकल्पको बारेमा छलफल भएको छ भनेर भन्नुभएको छ। तर यहाँ यो त विशेषज्ञको कुरा हो, मैले यो उच्चारण गरेको छैन भनेर भन्नुभएको छ। त्यसैले सभामुख महोदय, यी विषयहरूमा सरकारको स्पष्ट जवाफ आओस्, नत्र भने हामीले यो विषयलाई अत्यन्त गम्भीरताका साथ अगाडि बढाउन थप पाइला चाल्नु पर्ने हुन्छ। म अहिले यति नै भनेर सरकारको यी विषयहरूले।
भारतको पार्लियामेन्टमा एकपटक लोहियाजीले प्रधानमन्त्री नेहरूलाई देखाउँदै के भन्नु भएछ भने, प्रधानमन्त्री नेहरू जति आफूलाई सम्भ्रान्त भन्ने ठान्छन् ती खासै सम्भ्रान्त होइनन्। म यिनका हजुरबुवा चपरासी अथवा नोकर थिए, मुगलका नोकर थिए भनेर म प्रमाणित गर्न सक्छु भनेर लोहियाजीले भन्नुभएछ। त्यति भनेको सुन्दा सुन्दै कुनै पनि सत्ता पक्षका सांसदहरू उठेर मेरा प्रधानमन्त्रीलाई नोकर भयो भन्यो भनेर कराउनु भएनछ। बरु नेहरूले हाँसेर के भन्नुभएछ भने, मलाई आज निकै खुसी लागेको छ माननीय लोहिया, मेरा मित्र, मैले तपाईँलाई वर्षौँदेखि भन्न खोजेको कुरा आज तपाईँले यो सम्मानित सदनमा भनिदिनु भयो। In fact I am a man of a people भनेर भन्नुभएछ। संसदीय व्यवस्थामा हामीले छलफल गर्दै गर्दाखेरि सङ्ख्याको आधारमा अत्यन्त ठुलो हुने सत्तापक्षीय सांसदहरूसँग हामीले र सरकारसँग हामी उदारताको अपेक्षा गर्छौँ, उदार र चौडा छातीको अपेक्षा गर्छौँ। हामी त्यही अपेक्षाका साथ हामी छलफलहरूमा सहभागी हुँदैछौँ। सभामुख महोदय, बजेटमा केही राम्रा कुराहरू छन्। रेडी टु गो प्रोजेक्टलाई प्राथमिकता दिने कुराहरू छ। वातावरणीय प्रभाव मूल्याङ्कनलाई स्पिड अप गर्ने कुरा, वनमा सहजीकरण गर्ने कुराहरू पनि राम्रा छन्। स्टार्टअप र इनोभेसन फन्डका कुराहरू सराहनीय नै हो, त्यसले एउटा उत्साह जगाएको छ। साथसाथै प्रविधिमा आधारित उद्योगमा जुन एफडिआई लिमिटेसन हटाउने कुरा छ, त्यसले नेपालमा एउटा स्टार्टअप, विशेष टेक स्टार्टअपहरूको स्पेस क्रिएट गर्न सक्छ भन्ने कुरा को आशा चाहिँ जगाएको छ। यी आशाका बावजुद पनि केही फन्डामेन्टल कुराहरू, केही आधारभूत कुराहरूमा समस्या छन् भनेर धेरै मान्य सांसदहरूले राखी पनि सक्नुभएको छ। मुख्यतः बजेट भनेकै हामी कति आम्दानी गर्छौँ, कति खर्च गर्छौँ, त्यसको अनुमान हो। तर त्यो अनुमानको आधार के हो त्यो महत्त्वपूर्ण हुन्छ। अहिलेसम्म बजेटमा प्रस्तुत के गरिएको छ भने त्यसको आधार रिभाइज बजेटको आधारलाई बेस लाइन मानेको छ। तर जति बेला जेठ 15सम्म बजेट आइपुग्दाखेरि र रिभाइज बजेटमा नै निकै ठुलो फरक देखिन्छ। अब अहिले गत असारको हाराहारीमा नै पनि सरकारले रेभिन्यू उठायो भने पनि मुस्किलले हाम्रो यो वर्षको रेभिन्यू 10 अरब हुन्छ, 10 खरब हुन्छ, 10 खरब पनि नछुने जस्तो स्थिति अहिलेको तथ्याङ्कले देखाउँछ। त्यो अर्थमा हेऱ्यो भने 10 खरब पनि नपुग्ने र अब हामीले 12.5 खरबको अनुमान गर्दै गर्दाखेरि हामीले 30% रेभिन्यू थप उठाउन पर्ने चुनौती छ। त्यो नेपालको इतिहासमा अत्यन्त कम देखिन्छ। एकचोटि बाबुराम भट्टराईजी अर्थमन्त्री हुँदा 35% एकचोटि रेभिन्यू उठेको छ, होइन भने हामी 15 देखि 25 को हाराहारीमा हामीले रेभिन्यू उठाउने हो। त्यो अर्थमा हाम्रो आम्दानीको जुन अनुमान छ त्यो त्यति तर्कसङ्गत र विश्वास गर्न सकिने लायकको नहुँदाखेरि यसले हामीले गरेका बजेटका सबै प्रोजेक्सन्सहरूमा कसरी विश्वास गर्ने भन्ने प्रश्न बजेटमा देखिन्छ, त्यो उठि नै सकेको छ। त्यो बाहेक फेरि हामीले हाम्रो पार्टीका सभापतिज्यू लगायत माननीय सांसदहरूले उठाइसक्नु भएको छ, जुन हिसाबमा हामीले युनिफर्म प्रोजेक्सन 24.37 को प्रोजेक्सन गरेको छौँ, त्यो पनि कुनै हालतमा वैज्ञानिक छैन। त्यो अर्थमा पनि बजेटको यो आधार नै अत्यन्त विश्वसनीय नभएको देखिन्छ। त्यस्तै अर्को हाम्रो पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापनतर्फ बढेको खर्चले पनि लङ टर्ममा हाम्रो फिस्कल भाइबिलिटीको मा प्रश्न उठेको देखिन्छ। साथै अर्को एउटा महत्त्वपूर्ण एउटा प्रश्न के उठेको छ भने रिसेन्टली भन्सार गोष्ठीले हामीले पहिला जुन भन्सार मूल्याङ्कनको प्रणालीमा 15% भन्दा कम ट्याक्स लाग्ने वस्तुहरूमा 65% को हाराहारीमा गरिने मूल्याङ्कन घटाएर 50% र 55% कर लाग्ने वस्तुहरूको मूल्याङ्कन घटाएर 40% राख्ने भनेर रिसेन्टली भन्सार गोष्ठीले गरेको छ भन्ने कुरा आएको छ बाहिर। त्यसले झन्डै 30 देखि 35 अरब राजस्व कम हुन सक्ने चिन्ता भन्सार विभागकै कतिपय अधिकृतहरूले गरिराख्नु भएको परिवेशमा जति बेला हामीलाई रेभिन्यू उठाउनको लागि समस्या परिरहेको छ, त्यही ठाउँमा हामीलाई ट्याक्स 30 देखि 35% भनेको हाम्रो सामाजिक दायित्वको सबै खर्च बेहोर्न सक्ने कुराहरूमा पनि हाम्रो राजस्व कम उठ्न सकिने जस्तो स्थिति देखिएको छ। त्यसमा अर्थमन्त्रीज्यूले यसको थिङ्किङ के हो, किन हामीले राजस्व घटाउने प्रयास गरिरहेको छौँ, त्यसको बारे केही स्पष्ट गरिदिनुहुन्छ होला। सङ्घीयता सबलीकरणको कुरा हामीले उद्देश्यमा राखेका छौँ, तर हामीले सामान्यकरणको अनुदान घटाएर सशर्त अनुदान बढाएका छौँ। त्यो फिस्कल डिसेन्ट्रलाइजेसनको प्रिन्सिपलभन्दा बाहिर छ। त्यो अर्थमा पनि विशेष गरी सङ्घीयता बलियो हुनुपर्छ भनेर आर्ग्यु गर्नुहुने सत्तापक्षीय माननीय सांसदहरूले कसरी यो बजेटलाई समर्थन गर्नुहुन्छ होला, त्यो अर्को गम्भीर प्रश्न मैले देखिराखेको छु। प्राथमिकताका क्षेत्रहरूमा शिक्षामा विशेष गरी गुणस्तरीय शिक्षाले खासै ठाउँ पाएको छैन। बुँदा 210मा हामीले बुढानीलकण्ठ जस्तो विद्यालयहरू मुख्य सहरहरू बजारहरूमा बनाउने भनेर प्राथमिकता राखेका छौँ, तर हामीले बुढानीलकण्ठ विद्यालयको प्रति व्यक्ति खर्च हेऱ्यो भने वर्षको 4.5 लाख जति पर्छ। एउटा विद्यार्थीमाथि बुढानीलकण्ठ स्कुलले वर्षको 4.5 लाख खर्च गर्छ, तर नेपालको औसत सार्वजनिक विद्यालयहरूको खर्च 17-18 हजार मात्रै हो। ज्ञानोदय जस्तो विद्यालयले 4000 भन्दा बढी विद्यार्थी पढाउँदा उसले एउटा विद्यार्थीमाथि 18,000 रुपियाँ मात्रै खर्च गर्छ। त्यो अर्थमा के साँच्चै हामीले आजको अवस्थामा बुढानीलकण्ठ जस्तो विद्यालयहरू बनाउने हो कि राम्रा गुणस्तरीय ज्ञानोदय जस्ता विद्यालयहरू विशेष गरी सहरहरूमा ठुला विद्यालयहरू बनाउने परिकल्पना गर्ने हो, हाम्रो अर्थतन्त्रको आकारले कस्तो खाले विद्यालय परिकल्पना गर्ने हो भन्ने कुरामा पनि अलिकति हामी चुकेका छौँ जस्तो लाग्छ। विद्यालय कर्मचारीको कुरा हामीले नीति तथा कार्यक्रममा उठायौँ, बजेटले बिर्सियो। शिक्षा ऐनका कुरा नीति तथा कार्यक्रममा राखियो, बजेटले बिर्सियो। विश्वविद्यालय पुनर्संरचना र गुणस्तरका कुरा नीति तथा कार्यक्रममा उठायो, त्यसले फेरि बजेटले बिर्सियो। गेटा विश्वविद्यालयका कुरामा त आन्दोलन नै भइराखेको छ, गेटा विश्वविद्यालय बन्छ भनियो, तर अहिले यो फेरि स्वास्थ्य प्राधिकरणको रूपमा मात्रै, प्रतिष्ठानको रूपमा मात्रै अगाडि बढाउने भन्ने कुरा छ। त्यस्तै महेन्द्रनगरमा एयरपोर्टको कुरा नै उठाएको छैन, बजेटले सुदूरपश्चिमलाई हेला गर्यो भनेर भन्ने कुरा जस्तो देखिन आएको छ। पर्यटनमा हामीले पनि लिएको लक्ष्य हामीले $40 प्रति व्यक्ति खर्च दिनको $65 गर्ने भन्नेमा पुर्याएका छौँ, तर हामीले फेरि धेरै खर्च गर्न सक्ने व्यक्तिहरू बस्ने 5 स्टार होटलमा कर लगाएका छौँ, टिकटिङमा कर लगाएका छौँ, सडकमा को गुणस्तरको कुरा गरेका छौँ, तर हामीले मुस्किलले दिनको 2 किलोमिटर सडक मात्रै बनाउने रहेछ। बङ्गलादेशमा 3700 किलोमिटर सडक बनाउने वर्षको हुँदा हाम्रो लक्ष्य नै 780 किलोमिटर रहेछ। त्योभन्दा हामीले स्थानीय सरकारहरूलाई सबलीकरण गर्ने र इन्टिग्रेटेड अर्बन प्लानिङ युनिट नै स्थानीय सरकारको मातहतमा राख्ने खाले योजनाहरूमा हामीले काम गर्न पर्ने जस्तो देखिन्छ। त्यस्तै हामीले हाम्रो ग्रान्ट्स विदेशी सहयोगको मात्रा 10% पनि छैन, तर हाम्रो कुटनीतिलाई कसरी बलियो बनाउने भन्ने कुरा, इन्स्टिट्युसनल क्यापासिटी बिल्डिङ र स्ट्रेन्थनिङको कुराहरू बजेटले कतै पनि नसमेटेको देखिन्छ। यी सबै कुराहरू भन्दै गर्दाखेरि मलाई के लागेको छ भने मैले अन्त्यमा टुङ्ग्याइ नै हालेँ सभामुख महोदय, यो मैले छोटो समय शिक्षा मन्त्रालय नेतृत्व गर्दै गर्दाखेरि सही इन्टेन्सन र बाट काम गरियो भने उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरा यो पाठ्यपुस्तक यसले समयमै पुर्याउनै सकेको कुराले पनि देखिन्छ। हाम्रो आशा प्रतिपक्षमा बस्दै गर्दा जुन रचनात्मक हाम्रो आशा, हामीले उठाएका प्रश्नहरूको सही उत्तर सत्तापक्ष र विशेष गरी अर्थमन्त्रीले दिनुहुन्छ र यी उठेका प्रश्नहरूलाई परिमार्जन गर्दै हामी नयाँ किसिमको बजेटमा हामी छलफल गर्न पाऊँ, नयाँ किसिमको विनियोजन।
आज हामी बजेट वक्तव्यलाई लिएर हामी छलफलमा केन्द्रित हुँदैछौँ। मैले विनम्रताका साथ भन्नुपर्छ, चालु आर्थिक वर्षको बजेट निर्माण गर्दै रहँदाखेरि बिचौलियाहरूको प्रवेश भयो र करको दर हेरफेर गर्ने काम भयो। त्यस विषयमा सदनमा गम्भीरताका साथ कुरा उठ्यो त ती सबै विषयहरू गुपचुप राख्ने काम भयो, त्यसलाई यत्तिकै थन्क्याउने काम भयो र सफाइ दिने काम भयो। त्यसको नतिजा आज हामीले भोग्दैछौँ। आज हाम्रो देशको जुन अर्थतन्त्र जुन सङ्कटमा पुगेको छ त्यसैको नतिजा हो भन्ने कुरामा कुनै दुविधा छैन सभामुख महोदय। र अहिले पनि अलिकति यो प्रसङ्गहरू आयो, अहिले पनि बिचौलियाहरूलाई प्रवेश गराउने काम भयो र अहिले पनि करको दरमा तलमाथि गर्ने काम भयो। मध्यमवर्गीयहरूले प्रयोग गर्ने इलेक्ट्रिक भेहिकलहरूमा अन्तशुल्क र भन्सार दर बढाउने काम भयो, विलासिताका गाडीहरूमा भन्सार दर कम लगाउने काम भयो भनेर पनि यही सदनमा प्रसङ्गहरू उठ्यो, विभिन्न मिडियाहरूमा यो विषयहरू आयो।
त त्यसलाई पनि हामीले सघन ढङ्गले सदनभित्र उठायौँ, अर्थमन्त्रीज्यूले जवाफ पनि दिनुभयो। त्यसको लगत्तै सत्तापक्षको मान्यज्यूले भन्नुभयो नेकपा एमालेतर्फ लक्षित गरेर के भनियो भनेदेखि हामीले कुनै त्यस्ता कर्मचारीहरू नियुक्ति गरेका होइनौँ, कसले गरेको यो हिजो कर्मचारी नियुक्ति कसले गरेको थियो भनेर हामीमाथि प्रश्न पनि गर्ने काम भयो। मैले यति बेला सम्मानित सदनलाई जानकारी दिनुपर्ने हुन्छ, मैले बुझेको कुरा राख्नुपर्ने हुन्छ। सभामुख महोदय, हामी गठबन्धन सरकारबाट फागुनको 15 गते हामी त्यहाँबाट हट्यौँ। फागुनको 19 गते ती कर्मचारीहरूलाई अहिलेको गठबन्धन सरकारले नियुक्ति दिने निर्णय गरेको छ र फागुनको 23 गते नियुक्ति पत्र हातमा थमाइएको छ। अनि नेकपा एमालेतिर लक्षित गरेर जनतामा भ्रम पर्ने गरी यस्ता खालका कुप्रचारहरू गर्ने कामहरू हुन्छन्। वास्तवमा यस ढङ्गले आम संसदलाई र आम नेपाली जनतालाई भ्रममा पार्न पाइँदैन। यसमा हाम्रो गम्भीर आपत्ति रहेको छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु सभामुख महोदय। र अहिले म धेरै कुरा हामीले भन्नुपर्ने कुरा केही छैन। अहिलेकै यही कङ्ग्रेस माओवादी लगायतको गठबन्धन विगत 2 वर्षदेखि परमादेशी सरकार बनेदेखि यता छँदैछ। हामी बिचमा 64 दिन सरकारमा सामेल भयौँ र मूलत यो 2 वर्ष यही गठबन्धन सरकारमा छ। र आज देशको अर्थतन्त्र के हालतमा छ हामीले हेर्नुपर्छ सभामुख महोदय। आज सरकारले जवाफ दिनु पर्यो। यही गठबन्धन सरकारले त्यहाँ मन्त्रीहरू तलमा हेरफेर हुनुभयो होला, उहाँहरूले 6% आर्थिक वृद्धि हासिल गर्छौँ भनेर यही सदनलाई भन्नुभयो। हामीले विश्वासिलो आधार छैन, यो भ्रम हो भनेर हामीले यही सदनमा रोस्टरमा भनेका थियौँ। आज 2% पनि आर्थिक वृद्धि दर हासिल गर्न नसक्ने अवस्थामा देशको अर्थतन्त्र पुग्यो। यसको नैतिक जवाफ कसले दिने हो? यसको जवाफदेहिता सरकारसँग हुनुपर्छ कि पर्दैन? म यो प्रश्न यहाँ राख्न चाहन्छु सभामुख महोदय। त्यति मात्रै होइन, 14 खर्ब राजस्व सङ्कलन गर्ने, राजस्व परिचालन गर्ने लक्ष्य निर्धारण गर्यो। आजसम्म हेर्ने हो भने 8.5 अर्ब पनि लक्ष्य प्राप्त राजस्व प्राप्त भएको छैन र मसान्तसम्म अधिकै भइहाल्यो भने पनि 10 खर्बभन्दा माथि जान सक्ने अवस्था छैन। यसले के देखाउँछ भने सरकार यो कुरामा सम्पूर्ण रूपले असफल भएको हो कि होइन? यसको नैतिक जिम्मेवारी यो सरकार लिनुपर्छ कि पर्दैन? यो सरकारको आफ्नो असक्षमता देश दुनियाँलाई थाहा हुनुपर्छ कि पर्दैन? मेरो प्रश्न छ सभामुख महोदय। म भन्न चाहन्छु आज लक्ष्यभन्दा यति धेरै कम, 34-35% कम राजस्व किन यसरी कम उठ्न गयो? यहाँ भन्न सकिएला रसिया र युक्रेनको युद्धको कारणले, संसारमा आएको आर्थिक मन्दीको कारणले यो भएको भनेर जनतालाई ढाँट्न सकिएला सभामुख महोदय। मुख्य कारण त्यो होइन, मुख्य कारण अर्कै छ सभामुख महोदय। आज भन्सारहरूमा आज बिचौलियाहरूको हाबी भएको छ। गृह मन्त्रालय र अर्थ मन्त्रालयका उच्च पदस्थ व्यक्तिहरू, मन्त्रालय समायोजनका व्यक्तिहरू यो राजस्व चुहावट गराउने काममा ठुलो सेटिङमा लागिरहेका हुन्छन्। मन्त्रीहरूका क्वार्टरबाट स्वकीय सचिवहरूले भन्सारका अधिकृतहरूलाई फोन गरेर गाडीका गाडी माल भित्र भित्र पठाइन्छ र वास्तवमा भन्नुहुन्छ भने भन्सार छल्ने काममा सरकारका मान्छेहरू लागेका छन् र अरबौँ रुपियाँ राज्यको राजस्व चाहिने त्यसबाट हानि हुन पुगेको छ र आज यो स्थितिमा देश पुगेको छ। यसतर्फ कसैको ध्यान पुगेको छैन सभामुख महोदय। यस कारणले म सरकारलाई गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। आफ्नो असक्षमता के हो त्यो हेर्नु पर्यो, आफ्नो अयोग्यतालाई बुझ्नु पर्यो र म भन्न चाहन्छु यदि यसको जनतालाई चित्त बुझ्ने गरी, सदनलाई चित्त बुझ्ने गरी हामी जवाफ दिन सक्दैनौँ भने नैतिक रूपले यो सरकार, यो गठबन्धन सरकारमा रहिरहने कुनै हैसियत छैन भन्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु सभामुख महोदय। आज देशको अवस्था हेर्नुहोस्, शिक्षक कर्मचारी सेना पुलिसलाई तलब खुवाउन नसकेर ओभरड्राफ्ट लिँदैछ। 160 अर्ब सञ्चित कोष घाटामा गइसक्यो। यसको नैतिक जिम्मेवारी कसले लिने हो? कि हामी प्रमुख प्रतिपक्षी दलले लिनुपर्ने हो कि अन्य दलले लिनुपर्ने हो? यसको सत्तापक्षले जवाफ दिनु पर्दैन। यसले के यो चित्रले के देखाइराखेको छ भने यो गठबन्धन देशको निम्ति, जनताको निम्ति होइन, बिचौलियाका निम्ति हो, निश्चित घरानाका निम्ति यो सरकार बनेको हो भन्ने कुरा यसले पुष्टि गरेको छ। त्यस कारणले सभामुख महोदय, यसतर्फ यो सदन अत्यन्तै गम्भीर हुनुपर्छ र यो अब सङ्कटमा धकेलिएको यो अर्थतन्त्रलाई जोगाउने काममा हामीले अत्यन्तै पहल कदमी लिनुपर्ने आवश्यकता देखिएको छ। म यो यहाँ राख्न चाहन्छु सभामुख महोदय। अब धेरै चर्चा नगरौँ। आय व्ययको अनुमान यति अनुमान वास्तव भन्नुहुन्छ भने कुनै यो आधार दर तथ्यमा उभिएको छैन, वस्तुगत आधारमा उभिएको छैन। आज राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड ल्याउने भनेर भनेको छ। हेर्नुहोस् त देशको स्थिति के छ। व्यापार उद्योग धन्दाहरू सबै धराशायी स्थितिमा गइसकेका छन्। 3 खरबभन्दा बढी लगानी योग्य पुँजी राष्ट्र ब्याङ्कमा थुप्रिएको छ। कसैले पैसा माग्न जाँदैन, ऋण लिन जाँदैन, किनकि त्यो वातावरण छैन। यस्तो हालतमा छ। सारा बजारहरूका सटरहरू खाली भएका छन्। यो स्थितिमा अर्थतन्त्र पुगेको छ। अनि हामी के भनिरहेका छौँ? हामी भन्दैछौँ अब चाहिने फेरि आउने आर्थिक वर्षमा हामी 12 खर्बभन्दा बढी राजस्व सङ्कलन गर्छौँ भनेर भन्ने कुरा यो अत्यन्त झुटको खेती भएको छ, जनतालाई भ्रम पार्ने कुरा भएको छ। त्यस कारणले यो कुरा कुनै पनि आधारमा सत्य होइन भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु सभामुख महोदय। अहिले आन्तरिक ऋण उठाउने काम हामीले गर्दैछौँ। वैदेशिक ऋण आज 21 खरबभन्दा बढी छ, त्यसमा पनि 2 खरब 12 अरब फेरि हामी वैदेशिक ऋण उठाउँदैछौँ सभामुख महोदय। आज 3.5 खरब रुपियाँ पैसा हामी वित्तीय व्यवस्थापनमा खर्च गर्छौँ, सानो ब्याज तिर्नका लागि खर्च गरिरहेका छौँ। हाम्रो पुँजीगत खर्चभन्दा बढी वित्तीय व्यवस्थापनमा खर्च भइरहेको छ। देशको स्थिति कति कहाली लाग्दो छ सभामुख महोदय। यो अब हामीले यसलाई बेलैमा नसोच्ने हो भने आज हामी कहाँ पुग्दैछौँ भन्ने कुरा हामीले सोच्नुपर्छ। वैदेशिक अनुदान हामीले 49 अरब करिब करिब 50 अरबको अनुमान गऱ्यौँ। विगतमा 55 अरब वैदेशिक अनुदान आउँछ भन्दाखेरि आजसम्म 8 अरब पनि ल्याउन नसक्ने यो सरकारले यही योग्यता राखेर के 49 अरब रुपियाँ पैसा विदेशी अनुदान प्राप्त गर्छ भन्ने कुनै आधार छ? छैन सभामुख महोदय। त्यसले के देखाउँदैछ भने अहिलेको यो सरकारले जुन पुँजीगत खर्चको व्यवस्था गरेको छ, यो पुँजीगत खर्चको कुनै पनि यसको वस्तुगत आधार छैन, यसको स्रोतको कुनै सुनिश्चितता छैन। यसले के देखाउँदैछ भने आउने वर्ष यो एक वर्ष विकास निर्माणको होलिडे इयर हुने कुरा निश्चित छ सभामुख महोदय। एउटा पुल बन्नेवाला छैन, एउटा बाटो बन्नेवाला छैन, एउटा स्कुल बन्नेवाला छैन। यो स्थितिमा देश गइसक्यो सभामुख महोदय। यो अत्यन्तै चिन्ताको विषय हो भन्ने कुरा मैले राख्न चाहन्छु। 17% पुँजीगत खर्च छुट्याइएको छ अनि हामी आर्थिक वृद्धिको कुरा गरिरहेका छौँ सभामुख महोदय। यस कारणले गर्दा यस्तो ढङ्गले जनतालाई गुमराहमा राख्ने कुरा हुन सक्दैन भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। र अहिले म यहाँ हेर्नुपर्ने कुरा के, भन्नुपर्ने कुरा के छ भने नीति कार्यक्रममा एउटा कुरा आयो, पूर्व तयारी नभएका योजनामा बजेट छुट्याउने छैन भनेर भन्यो। छहरे टोखाको जुन सुरुङ मार्ग छ, हिजो केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारले त्यो कार्यक्रम ल्याएको, हामी त्यसमा गर्व गर्छौँ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा छौँ। तर त्यसको पूर्व तयारी सक्नुभयो, EIA भयो, DPR सम्पन्न भएको छ, साइट क्लियरेन्सको काम भएको छ, अनि आफ्नो नीति कार्यक्रमसँग आफै बाजिने गरी बजेट छुट्याउने कुराले भोलि त्यो कार्यान्वयन हुन सक्छ? यस्ता प्रश्नहरूको उत्तर सभामुख महोदय मार्फत म अर्थमन्त्रीज्यूसँग माग्न पनि म चाहन्छु सभामुख महोदय। र यति बेला हामी समाजवादको गन्तव्य भनिरहेका छौँ, तर दुर्भाग्य स्वास्थ्यमा स्वास्थ्य शिक्षा जस्तो आधारभूत चिज राज्यको पहुँचमा हुनुपर्थ्यो, तमाम गरिब जनताको पहुँचमा हुनुपर्थ्यो, तर ती क्षेत्रहरू आज के हुँदैछन्? स्वास्थ्यमा 20% अब रकम घटाइयो, बजेट घटाइयो। त्यसले हिजोका आधारभूत अस्पतालहरू जो बन्न लागिरहेका छन् अब ती बन्नेवाला छैनन्। सातै प्रदेशमा विशिष्ट सेवा दिने भनेर हामी भन्यौँ, अब त्यो कार्यान्वयन हुनेवाला छैन सभामुख महोदय। यस्तो खालको दुरावस्था अब स्वास्थ्य क्षेत्रमा देखिँदैछ। हामी स्वास्थ्य क्षेत्रभित्र हामीले भनिरहेका छौँ न्यूनतम स्वास्थ्य सेवा मापदण्ड हामी कार्यान्वयन गर्ने, लागू गर्ने भनेर हामीले भन्यौँ। अब यही बजेटबाट हामीले स्वास्थ्य कर्मीहरू हामी अब नयाँ ढङ्गले ONM survey गराएर नयाँ नियुक्ति गर्न सक्छौँ र जनताको सेवामा लगाउन सक्छौँ, हामी सक्ने अवस्था छैन। त्यस कारणले सरकार स्वास्थ्यप्रति अत्यन्तै उदासीन छ भन्ने कुरा पनि यसले देखाएको छ। शिक्षामा भन्नुहुन्छ भने आज मेडिकल कलेजहरू बन्द गर्ने, 93वटा भन्दा बढी नर्सिङ कलेजहरू बन्द गरिदिने, अनि नेपालका विद्यार्थीले पैसा बोकेर भारत जानुपर्ने, बङ्गलादेशतिर जानुपर्ने काम कसले गर्यो? यही गठबन्धन सरकारले गरेको होइन। अनि यो सरकारले यो मुलुकमा गुणस्तरीय शिक्षा दिने, प्राविधिक शिक्षा दिने कुरा यो नारामा मात्रै सीमित भएको छ कि छैन? अनि हामी शिक्षामा यस्तो प्रकारले 67 अरबभन्दा बढी पैसा एक वर्षमा विदेश पलायन हुन्छ भनेदेखि अनि हामी कस्तो समाजवादको आधार निर्माण गर्छौँ सभामुख महोदय? यसतर्फ हाम्रो गम्भीर कन्सर्न छ, गम्भीर चिन्ता छ सभामुख महोदय। यसतर्फ सदनको ध्यान जाओस् भनेर सरकारको ध्यान जाओस् भन्ने कुरा पनि म माग राख्न चाहन्छु सभामुख महोदय। त्यसै गरेर अब अहिले यो सामाजिक सुरक्षाका कार्यक्रमहरू, हिजो केपी शर्मा ओलीज्यूका नेतृत्वमा सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई त्यसको दायरालाई फराकिलो बनाउने काम भयो। योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रमहरू आए, सामाजिक पेन्सनका कार्यक्रमहरू आए, ती कार्यक्रमहरू आज कहाँ गए? यो सरकारको प्राथमिकतामा छ? यी कार्यक्रमलाई अगाडि बढाउने सरकारसँग कुनै सोच छ? छैन। त्यस कारणले म भन्न चाहन्छु सभामुख महोदय, हिजो केपी शर्मा ओलीज्यूको नेतृत्वमा जे सुरुवात भएका थिए ती कामहरूलाई मात्र निरन्तरता दिनुहोस्, कुनै नयाँ कुरा गर्नु पर्दैन। यो मुलुकमा समाजवादको दिगो आधार निर्माण गर्न सकिन्छ, त्यसतर्फ सरकारले सोच्नुपर्छ। म यो यहाँनिर गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। हामी धवादीको फलाम खानी उत्खननको कुरालाई हामीले अगाडि बढाएका थियौँ। त्यति मात्रै होइन, दैलेखको ग्यास खानी, पर्वतको फलाम खानी उत्खनन गर्ने, हाम्रो आयात प्रतिस्थापन गर्ने, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने भनेर हामीले भन्यौँ। तर आज सरकारले त्यो कार्यान्वयन गर्नका लागि बजेट, पर्याप्त बजेट छुट्याएको छैन। ठोस कार्यक्रमको साथ सरकार आउन सक्दैन सभामुख महोदय। अनि यसले आत्मनिर्भर अर्थतन्त्र निर्माण हुन सक्छ? सक्दैन। त्यस कारणले गर्दाखेरि सरकार अहिले दिशाहीन अवस्थामा छ। यो समाजवादको गन्तव्य यो सरकारले देखेको छैन। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने यो सरकारसँग कुनै सङ्कल्प पनि छैन। यस कारणले गर्दाखेरि यो हामी सबैको चिन्ताको विषय भएको छ सभामुख महोदय। यो कुरा म यहाँ राख्न चाहन्छु। र यस्तै गरेर एकजना सत्तापक्षको माननीयले अस्ति बोल्ने क्रममा यहाँ भन्नुभयो, ठुला ठुला सपिङ मलहरू बनाएर, बिजनेस मलहरू बनाएर, भ्यू टावरहरू बनाएर, सडक पूर्वाधारहरू बनाएर ती सुकुम्बासीको पेट भरिन्छ, यस्तो गलत बाटोमा हिजो ओली सरकार गयो भनेर हामीले माथि प्रश्न गर्नुभयो। म भन्न चाहन्छु सभामुख महोदय, आज तपाईँहरू 2 वर्षदेखि सत्तामा हुनुहुन्छ, तपाईँ ती गरिब, ती सुकुम्बासीहरूको पेटमा के चारो भर्ने काम तपाईँले गर्नुभएको छ? त्यो किन भन्न सक्नुभएको छैन तपाईँहरूले? अनि प्रमुख प्रतिपक्षी दलको नेतातिर औँला ठडाएर अनि ती सुकुम्बासीको कुरा तपाईँहरूले गर्ने कुरा नैतिक रूपले तपाईँहरू सक्नुहुन्छ? हामी भन्न चाहन्छौँ, एउटा भनाइ छ, एउटा घरमा एउटा परिवारमा अलिकति खाना मतलब जो गर्न समस्या भयो, अनि कसैले के भन्यो, त्यो घर एउटा घरको परिवारको जहान भोकै छन्, तर घर मुलीले त गाईलाई घाँस खुवाएर राखेको छ भनेर भन्यो। उसले के बुझेन, त्यो प्रश्न गर्दा के बुझेन भने त्यो घरमा भएको गाईलाई घाँस खुवाउँदै राख्दाखेरि गाईले दुध दियो भने खाने त प्रक्रान्तले त्यही घरका परिवारका सदस्यले त्यो दुध खाने होला नि त। त्यतिसम्म पनि नबुझिकन आज बनेका सारा पूर्वाधारहरूले, बिजनेस मलहरूले, भ्यू टावरहरूले, सडकहरूले जे पूर्वाधार हामी निर्माण गर्छौँ त्यसको प्रतिफल त आम नेपाली जनताले प्राप्त गर्ने होला नि त। त्यतिसम्म पनि हेक्का नराखिकन हामी आलोचना गर्छौँ सभामुख महोदय। त्यस कारणले म भन्न चाहन्छु, नेकपा एमाले आज सत्तामा छैन, तर सिङ्गो राजनीति नेकपा एमालेको वरिपरि किन घुम्छ भन्दा यो सुदूर नेपालको भविष्य एमाले देखेको छ।
मान्य सदस्य, यहाँको समय सकियो।
र मैले अन्त्यमा सभामुख महोदय म छोटोमा सकाउन चाहन्छु, आज हुलाकका कर्मचारीहरू 11,000 भन्दा बढी कर्मचारी वर्षौँदेखि सेवा गरे, उनीहरू आज हात धोएर रोएर हिँड्नुपर्ने अवस्थामा छ। मितव्ययिताका नाममा गरिब जनतालाई मार्न पाइँदैन। आज अमेरिका बेलायत जस्तो ठाउँमा पनि हुलाकका कार्यालयहरू छन्, त्यसको क्षेत्र विस्तार गर्नु पर्यो, त्यसलाई वैज्ञानिक ढङ्गले सञ्चालन गर्ने सोच आउनु पर्थ्यो, त्यो आउन सकेको छैन। सरकार विद्यालयका कर्मचारीहरूले आज उनीहरूले दरबन्दीको माग गरिरहेका छन्, हामी प्राविको शिक्षक सरहको दरबन्दी दिनुहोस् र हामीलाई न्यूनतम पारिश्रमिक दियोस् भनेर मागेका छन्। सरकार यसप्रति अनुदार हुन पाउँदैन, उनीहरूलाई पनि उचित किसिमको चाहिँ दरबन्दी सिर्जना गराएर राहत दिने, मतलब उनीहरूलाई चाहिँ पारिश्रमिक दिने खालको व्यवस्था सरकारले गरोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु र मेरा भनाइ पनि म अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
आइपुग्नेवाला छ। एउटै सालको बेर आएको अनुमानमा झन्डै झन्डै 6 पर्सेन्टेज पोइन्ट, 6 पर्सेन्टेज होइन कि 6% बिन्दुको फरक पर्नु भनेको त्यो राम्रो कुरा होइन। यसले बजेटका अन्य अनुमानहरू, बजेटमा राखिएका अन्य आकांक्षाहरूलाई त्यति विश्वसनीय बनाउँदैन भन्ने मेरो जिकिर छ। सन् 2015-16 भूकम्प पछिको विगत 8 वर्षकै बजेट विश्लेषण गर्नुभयो भने करिब 34.5-35% जिडिपीको अनुपातमा चाहिँ प्रक्षेपण गर्ने, खर्च चाहिँ हामी 27-28मा गर्ने गरेका छौँ। भूकम्पभन्दा ठ्याक्कै अगाडि डाक्टर रामशरण महतको पालामा म पनि योजना आयोगको सदस्य थिएँ। त्यति बेला हामीले 618 अर्बको बजेट लिएर आएका थियौँ। त्यति बेला 24-25% एज अ सेयर अफ जिडिपीको बजेट फुक्ने, अन्ततोगत्वा 22-23मा चाहिँ त्यसलाई ल्याएर अवतरण गराउने खालको प्र्याक्टिस थियो। भूकम्पपछि पुनर्निर्माणका कारण वात्तै बढ्दै गएको बजेटको आकारलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। हामी एउटा अनुकूल समयको खोजीमा बसेको जस्तो भान हुन्छ। पुनर्निर्माणले गति लिँदै गर्दाखेरि कोभिड आयो, कोभिडको न्युमा पनि हामीले थप ऋण, बजेटको आकार वात्तै बढाउँदै गयौँ र कोभिड र पुनर्निर्माणको बिचबिचतिर सङ्घीयताका कारण पनि केही प्रतिशत बिन्दु बजेटको आकार बढ्दै गएको सही हो। तर अब यसलाई यथार्थमा ल्याउनु पर्यो, यसमा विश्वसनीयता रिस्टोर गर्नुपर्ने चुनौती छ। र मलाई आशा थियो एउटा फ्रेस म्यान्डेटबाट 5 वर्षको कार्यकाल लिएर आएको नयाँ संसदले, नयाँ सरकारले सुरुमा अप्रिय बोल्ड निर्णयहरू गर्ने आँट गर्ला भन्ने मेरो अपेक्षा थियो, तर त्यस्तो हुन सकेको छैन। यो बजेटमा हामीले अलिकति आकार खुम्च्यायौँ, तर as a share of GDP लगभग 30% जतिकै त्यो छ, जबकि हाम्रो क्षमता चाहिँ 27-28% खर्च गर्ने क्षमता त्यतातिर गएर अड्केको छ। बजेटको आकार बढेको बढै, निजी क्षेत्रमा जाने कर्जा दोब्बर भएको छ यही अवधिमा, करिब 40-45% अफ जिडिपीबाट लगभग 100% नै पुगेको छ। तर यी दुइटैको आर्थिक वृद्धिसँगको सम्बन्ध त्यति कसिलो हुन सकेको छैन। औसतमा 48 सालपछि मात्र होइन, धेरै पञ्चायतकालदेखिकै आँकडा डेकेडल एभरेजहरू हेर्नुभयो भने 2 देखि 5% वार्षिक आर्थिक वृद्धिमा हामी रुमल्लिरहेको, तर चमत्कार गर्न खोजेको देश, फड्को मार्न खोजेको देशले गर्नुपर्ने चाहिँ 7 देखि 10% आर्थिक वृद्धि। यो लिकेज यत्रो पैसा खन्याउँदा पनि, सार्वजनिक पुँजी, निजी पुँजी, निजी कर्जा खन्याउँदा पनि आर्थिक वृद्धिसँग यो सम्बन्ध किन टुटिराखेको छ, यसको विश्लेषण गरेर एउटा फन्डामेन्टल कोर्स करेक्सनतिर हामी जानु पर्थ्यो र जानुपर्छ जस्तो मलाई लाग्छ। र त्यस अर्थमा यसपालि माननीय अर्थमन्त्रीजीले एउटा अवसर गुमाउनु भएको हो कि जस्तो मलाई लाग्छ। बोलीचालीको भाषामा झारफुक होइन, सर्जरी नै गरौँ है भन्दाखेरि अर्थमन्त्रीज्यूले एकैचोटि सर्जरीमा जाँदा बिरामीको मर्ला नि पनि भन्नुभएको थियो, त्यो पनि एउटा तर्क हो। तर यो 5 वर्षको कार्यकाल लिएर आएको फ्रेस म्यान्डेटका कुराहरू गर्दै गर्दाखेरि अब हामीलाई रिफर्महरू थाँती राख्ने सुविधा छ जस्तो मलाई लाग्दैन। यी पञ्चायतका रिफर्महरूलाई एउटा गोरुको सिङ समाए जस्तै गरेर ट्याकल गर्नको लागि के राष्ट्रिय स्वतन्त्र पार्टी नै आउनुपर्ने हो त? सामाजिक पुनर्वितरणका कुराहरू, भत्ताका कुराहरू, फजुल सरकारी खर्चका कुराहरू, घर जग्गामा गरिएका लगानी, आयातमा ठुलो हिस्सा यो उपभोगजन्य चाहिँ रकम हामीले लगाएका छौँ। गरेको पूर्वाधार लगानीमा पनि अब युवाहरूको पलायन छ, त्यसको सदुपयोग आर्थिक वृद्धिका लागि त्यो हुन सकिराखेको छैन। र वृद्धि र रोजगारी सिर्जना हुने पुँजीगत खर्च, पुँजी निर्माणमा हामीले प्रतिफल पाइराखेका छैनौँ। त्यसैले यो फन्डामेन्टल कोर्स करेक्सनको एउटा अवसर हामीले चुकेको नै जस्तो मलाई लाग्छ। अब यस सालकै बजेट 1751 को आकारको आएको छ, लगभग 30% अफ जिडिपी छ र त्यस मानेमा पहिलाभन्दा अलिकति सुकाएर त लिएर आइएको छ, तर यो पनि त्यति विश्वसनीय चाहिँ भएको छैन। त्यो चाहिँ हामीले रेभेन्यू राजस्वको पाटो हेऱ्यौँ भने र व्ययका विभिन्न जुन छरिएका कार्यक्रमहरूको विश्लेषण गऱ्यौँ भने त्यतातिर गएर झल्कन्छ। अब हिजो साँझ 5 बजेसम्म जम्मा हामीले 814 अर्ब राजस्व उठाएका छौँ। यसपालि प्रक्षेपण गरिएको त 1403 अर्बको राजस्व थियो, जम्मा 58%। आर्थिक वर्ष सकिनलाई 5 हप्ता बाँकी छ। 5 हप्तामा घटाइएको राजस्वको लक्ष्य 1180 उठाउन पनि झन्डै झन्डै दिनको 10 अर्ब राजस्व उठाउनु पर्नेछ। सो यही सालको।